हिजो मलाई एउटा टेक्स्ट मेसेज आयो, तेस्रो ब्याचको दाई, म 11औँ ब्याच हो, तेस्रो ब्याचको दाई कोलोराडो। अब प्रत्यक्ष डाइरेक्ट चिनजान त छैन, तर एउटै एलमनाई एसोसिएसन भएकोले त्यो अटोमेटिक कनेक्ट हुन्छ, त्यो चिनजान भने त्यसपछि सजिलो हुन्छ होइन। अनि टेक्स्ट मेसेज आयो, गफ गरौँ कुनै बेला, कल गरौँ भनेर। अनि हिजो ढिलो, निकै ढिलो चाहिँ हाम्रो लामै गफ भयो, बहुत मजा आयो मलाई। मैले विगत 2 हप्तादेखि एउटा क्याम्पेन नै चलाइराखेको छु, अभियान नै चलाइराखेको छु सेप्सका होइन, सोसाइटी अफ एक्स बुढानीलकण्ठ स्टुडेन्ट्स, पहिलो ब्याच 100A, पहिलो ब्याचदेखि 40औँ ब्याच 900D online directory छ सेप्सको होइन। लगइन गरेपछि त्यो डिरेक्टरी एक्सेस गर्न मिल्छ। डिरेक्टरीमा थुप्रैको छ, नाम, इमेल एड्रेस, फोन नम्बर थुप्रैको छ। अनि मैले विगत 2 हप्ता चाहिँ त्यहाँ भएभरको इमेललाई इमेल गरेको छु र एकैचोटि एउटा ब्याचलाई एकैचोटि पठाउँदाखेरि कतिको त्यो स्प्याम फोल्डरमा पुगेको हुनसक्छ, that is possible, तर होइन like it's hard to tell, मेरो एन्डबाट थाहा हुँदैन, इनबक्समा पुग्यो कि स्प्याम फोल्डरमा पुग्यो थाहा हुँदैन। थुप्रैलाई वान टु वान पनि पठाएको छु होइन, इमेल पठाएको छु। र त्यो इमेल पठाउँदाखेरि, पहिलो ब्याच इमेल पठाउँदाखेरि चाहिँ जहाँसुकै होस्, दुनियाँमा जहाँसुकै होस् भनेर पठाएको छु। र त्यसपछि त्यसमध्ये युएसका भएकाहरू, युएसमा भएकाहरू मलाई लाग्छ युएसमा होला न 1000 जति सेप्सका मान्छेहरू, लगभग 1000, जुन कि धेरै होइन तर धेरै हो। धेरै यस मानेमा होइन कि अमेरिकामा लाखौँ छ नेपालीहरू, त्यो लाखौँ नेपालीमा 1000 मान्छे केही न केही होइन, तर सानो नम्बर होइन। सेप्सका थुप्रै चाहिँ होइन त्यहाँबाट यहाँ आएर टप टप कलेज युनिभर्सिटीमा पढेर टप टप कम्पनीमा काम गरेर अनुभव बटुलेका मान्छेहरू छन् होइन। क्रिम अफ the क्रपै हो नि होइन बाई डेफिनेसन। अनि हिजो जित बहादुर गुरुङ दाईको टेक्स्ट मेसेज आयो, अनि हाम्रो ढिलो ढिलो राति गफ पनि भयो। अनि मभन्दा एक ब्याच सिनियर घन गुरुङ दाईको दाई हुनुहुँदो रहेछ, कजन, अनि दुवैजना कोलोराडोमा रहेछन्, बोल्डर कोलोराडो। बोल्डरको विशेषता के छ भन्दाखेरि सान फ्रान्सिस्को जस्तो त होइन, अस्टिन जस्तो होइन, न्युयोर्क जस्तो होइन, तर बोल्डर पनि एउटा टेक हबै हो अमेरिकामा होइन। बस्टन, सियाटल भने जस्तै बोल्डर कोलोराडो पनि एउटा टेक हबै हो। त्यहाँ गुगलले आफ्नो अफिस राखेको छ, त्यो पर्याप्त टेकीहरू पाउने भएकोले। र त्यो टेक इकोसिस्टम स्थापना गरेको व्यक्ति ब्राड फेल्ड, MIT graduate हो, भेन्चर क्यापिटलिस्ट हो र चिन्छ मलाई, मेरो चिन्जान छ। उसलाई फाउन्डिङ फादर भन्छ, बोल्डर कोलोराडोको टेक इकोसिस्टमको फाउन्डिङ फादर भन्छ, उसले नै सुरु गरेको त्यहाँ। अनि जित बहादुर त्यहाँ हुनुहुँदो रहेछ। र हाम्रो राम्रो गफ भयो, बहुत राम्रो गफ भयो। होइन भने म अब 2 हप्ताको अभियानप्रति हतोत्साहित त नभनौँ होइन, एउटा टेक अन्टरप्रेनर हतोत्साहित हुँदैन, उसको plan A, plan B, plan C, plan D हेरिरहेको हुन्छ हो। तर I was a little puzzled, a little confused कि बाबा मैले त भएभरको लागि रिच आउट गरेँ र मैले जुन रेस्पोन्स खोजेको थिएँ त्यसको त अलिकति पनि आएन, के भएको यो भनेर भनेको। लाइक जित बहादुर दाईसँग गफ गरेपछि चाहिँ त्यो चाहिँ that picture change dramatically. उहाँ आफू त आउने आउने होइन, उहाँ र घन गुरुङ दाई आउने आउने होइन एन्जल इन्भेस्टरको रूपमा, र साथै आउन सक्ने सम्भावना भएको अरू 10 जनाको नाम लिनुभयो। त्यसमध्ये अधिकांश सेप्सकै हुन्, तर अरू पनि हुन्छ नि आफ्नो चिनजानको अन्टरप्रेनरहरू। उहाँलाई अलिक 2008 फाइनेन्सियल क्राइसिसमा धक्का लागेको रहेछ होइन भने त्योभन्दा अगाडि मेरो 3वटा रेस्टुरेन्ट थियो भन्नुहुन्थ्यो होइन, धक्का लागेको रहेछ। र विभिन्न क्यालिफोर्नियामै, सान फ्रान्सिस्कोमै रहेका, काम गरेर रिटायर भइसकेका, टिचिङ प्रोफेसनमा रहेकाहरू विभिन्न, उहाँले 5-10 जनाको नाम लिनुभयो। अनि मैले भने ल भइहाल्यो नि त, मैले जे खोजेको थिएँ त्यो त तपाईँ मार्फत आइरहेछ, मैले यति त खोजेको थिएँ नि। मेरो के थियो प्रस्तावना भन्दाखेरि, अभियान चलाउँदाखेरि सेप्सका लगभग 1000 छन् अमेरिकामा, त्यसमध्ये मलाई मात्र 5 जना चाहियो, मलाई मात्र 5 जना चाहियो। र एन्जल इन्भेस्टर भनेको फाउन्डर र उसको आइडियाको बलमा पहिलो राउन्डमा इन्भेस्ट गर्ने व्यक्तिहरू। फाउन्डर छ, आइडिया छ, त्यतिको भरमा होइन। आइडिया मैले पब्लिकमा राखेको छु, विभिन्न ठाउँमा छ, सबस्ट्याकमा छ, मेरो ब्लगमा छ, युट्युबमा पडकास्टहरू छ, विभिन्न भाषामा छ, अङ्ग्रेजीमा छ, नेपालीमा छ, हिन्दीमा छ, मैथिलीमा छ, होइन, विभिन्न भाषामा छ। किनभने जे कुरा म अहिले पोटेन्सियल एन्जल इन्भेस्टरहरूलाई होइन, सेप्स पृष्ठभूमिका व्यक्तिहरूलाई भन्दैछु, त्यही कुरा गएर 2 वर्षपछि आम नेपाली जनताकोमा होइन, नेपाली मिडियाकोमा लानुपर्ने हुन्छ। त्यही कुरा एउटा बाई इन चाहिन्छ क्या, लोकल बाई इन चाहिन्छ, जहाँ जुन फिल्डमा काम गरेको त्यहाँ बाई इन चाहिन्छ भनेपछि त्यसको लागि रिहर्सल हो यो होइन। अहिले मैले यो सेप्स पृष्ठभूमिका व्यक्तिहरूलाई कुरा बुझाउन सकिनँ भने त्यहाँ आम नेपाली जनताकोमा बुझाउने कसरी होइन, लाइक अनि त्यसको तयारी चाहिँ गर्नुपर्छ। That's necessary. त्यो कम्युनिकेसन भनेको बहुत नेसेसरी कुरा हो, एकदम चाहिने कुरा हो काम गर्नका लागि। र फेरि होइन, मेरो जुन रोडम्याप छ, म त विनोद खोसला होस्, मार्क एन्ड्रिसन होस्, त्यस्तो त्यो लेभलको भेन्चर क्यापिटलिस्टहरूमा पुग्ने हो होइन। 10 मिलियन फन्ड रेजिङ गर्ने प्लान छ। अनि पहिलो होइन, अब गर्नुपर्ने छ नेपालमा, तर अमेरिकामा रहेका नेपालीहरू त्यो पनि होइन, cream of the crop. SEPS भनेको होइन, अब नेपालको नम्बर 1 स्कुलबाट पढेर आएर अमेरिकाको टप टप कलेज युनिभर्सिटीमा पढेकाहरू, अमेरिकाको टप टप कम्पनीमा काम गर्नेकाहरू, त्यो क्राउड एक्साइटेड छैन, बाइन गरेको छैन भन्ने भने समस्या हुन्छ नि। It's hard to convince people like Vinod Khosla and Marc Andreessen कि नेपालीहरू चाहिँ एक्साइटेड छैन, तिमी चाहिँ एक्साइटेड बन होइन, तिमी चाहिँ एक्साइटेड बन भन्न लाइक होइन, त्यो लाइक सो यो एक्साइटमेन्ट जरुरी छ। सेप सर्कलमा यो अभियानमा लाग्नु जरुरी कारण के छ भन्दाखेरि ह्युज मल्टिप्लायर मैले भनेको छु होइन, 5 जना मात्र 20-20 हजार डलर इन्भेस्ट गर्ने 5 जना आएको खण्डमा त्यत्तिको बलमा कम्पनीले केही महिनाभित्र चाहिँ 5-10 मिलियन डलर फन्ड रेजिङ गर्छ। कस्तो आरओआई भयो, like huge force multiplier भयो नि त। अनि त्यहाँ एक्साइटमेन्टले ठुलो काम गर्छ। जसले इन्भेस्ट गर्दैन उसले नैतिक समर्थन खुलेर ओपनली नैतिक समर्थन दिनु बहुत जरुरी छ होइन। We support the idea, we excited about the idea भनेर दसजना अगाडि आउनु जरुरी छ। त्यही कुरा मैले चाहिँ अमेरिकाभरि सङ्गठन चलाएर बसिरहेका विभिन्नलाई भन्दै आएको छु। अरे बाबा, you are running around like headless chicken. ए सङ्गठन निर्माण, सङ्गठन निर्माण, हामी नेपाली, हामी नेपाली, या वा गरेर ए कुदेको कुदे कुदे कुदे, running around like headless chicken. त्यसको अर्थ के, गन्तव्य के, कारण के, गर्न खोजेको के, खोइ त स्पष्टता। अहिले आएर नेपालमा चाहिँ अब स्पेसली जेन्जी क्रान्ति भएपछि होइन, नेपालमा पहिलोपटक सुशासन सम्भव देखेको बेला अब भनेको फोकस भनेको आर्थिक क्रान्ति हो। अनि अमेरिकामा सैकडौँ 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 सङ्गठनहरू छ। त्यो सङ्गठन चलाएर बसेकाहरू विभिन्न होइन, खालि चाहिँ भोज खाने, भेला हुने, भोज खाने, एकले अर्कोलाई रेकग्नाइज गर्ने त्यतिमै सीमित हुनु भएन नि। सङ्गठन बनाउनु जरुरी छ, समाज होइन, समाज बनाउनु जरुरी छ, सबै जरुरी छ। त त्यसपछि बनिसकेपछि त्यसको उद्देश्य के त? प्लेन बनाउँदाखेरि होइन, प्लेन बनाउनु जरुरी छ त प्लेन बनेको बनिसकेपछि त उडाउने हो नि त, कहीँ जाने हो नि त भने जस्तै ठिक छ, समाज बनाउनुपर्छ, सङ्गठन बनाउनुपर्छ, तर त्यो बनिसकेपछि त्यसको एउटा उद्देश्य हुनुपर्छ। र त्यो अहिलेको अवस्थामा अब आएर उद्देश्य भनेको आर्थिक क्रान्ति नै हो। अनि त्यसमा चाहिँ होइन नैतिक समर्थन दिने किसिमले मान्छेहरूले कुरा बुझ्ने प्रयास गर्नु होइन, त्यसको समर्थनमा बोल्नु, त्यस्तो कुराहरू चाहिँ होइन, त्यो चाहिने कुराहरू हुन्। अनि जित बहादुर दाइसँग गफ भएपछि म चाहिँ लाइक I was रिजुभिनेटेड, मलाई लाग्यो ल 2 हप्ताको प्रयास चाहिँ खेर गएन, लाइक मैले रेस्पोन्स पाएँ, मैले मेरो जुन गोल थियो त्यो पुरा भयो। मेरो गोल के थियो होइन, सेप्सका पुरै पहिलो ब्याचदेखि 40औँ ब्याचसम्म 40 अलग अलग ब्याचकामा रिच आउट गर्दाखेरि मलाई, र मैले त्यो भनेको छु, विभिन्न भोइसमेलमा छोडेको छु होइन। अचेल त स्प्याम कल र टेलिमार्केटरहरूको कल आउने जमानामा मान्छेले नम्बर सेभ गरेको छैन भने फोन पनि उठाउँदैन, फोन आयो नम्बर चिन्दैन भने फोनै उठाउँदैन, नम्बर सेभ गरेको छैन नाम आएन भने फोनै उठाउँदैन मान्छेहरूले। भन्छ अधिकांशको भोइसमेलमा पुग्यो। अनि मैले भोइसमेल थुप्रैलाई दर्जनौँलाई छोडेँ, मैले भोइसमेल छोडेँ, टेक्स्ट मेसेज पठाएँ, 1-to-1 email पठाएँ कतिलाई, थुप्रैलाई, विभिन्न ब्याचमा, चिन्जान नभएको ब्याचहरूमा पनि, प्रत्यक्ष चिन्जान नभएको, एकचोटि म फलानु ब्याचको भनेपछि मान्छेहरूले कनेक्ट गर्छन् तैपनि। र अब बुढानीलकंठ स्कुल, त्यो साबिक ऐतिहासिक स्कुलमा होइन, त्यस्तो स्कुल नेपालको प्रत्येक जिल्लामा हुनुपर्ने। यदि स्मार्ट मान्छे नै खोजेको हो भने होइन, ट्यालेन्टेड मान्छे खोजेको हो भने त्यस्तो स्कुल नेपालको प्रत्येक जिल्लामा हुनुपर्ने हो, अझ त्योभन्दा बढी। तर एउटा मात्रै सुरुमा एउटाबाटै सुरु किन भयो भन्दाखेरि गरिब देश, स्रोत साधनको कमी छ होइन, स्रोत साधनको कमी छ, गरिब देश, अनि एउटा मात्रै हुनुपर्ने 75वटा, 100वटा, 200वटा, तर भयो एउटा मात्र, किनभने स्रोत साधन कमी छ। अनि त्यहाँ पढेकाहरूले त्यो विशेष जिम्मेवारी बोध फिल गर्नुपर्छ कि देशले हामीलाई त्यति धेरै दियो, देशलाई हामीले के दिने होइन। अब पढ्दै जाँदाखेरि अब हाई स्कुल पछि कलेज पढ्नै पर्यो भनेर को कता लाग्यो, को कता लाग्यो, दुनियाँभरि छरिएर गए हो। अनि कलेज पढ्यो, मान्छेको कटिङ एज पढाइ गरेको छ, अनि त्यस अनुसारको काम, त्योसँग मिल्ने काम चाहिँ खोज्दाखेरि मान्छे फेरि उतैको कम्पनीमा काम गर्न पुग्छ। ठिक छ, त्यो पनि गर्यो, त्यो पनि ज्ञान भयो। त्यसलाई मैले ब्रेन ड्रेन भन्दैन, ब्रेन गेन भन्छु कि उसले सिकेको सिकै, सिकेको सिकै, सिकेको सिकै, हाई स्कुलमा सिक्यो, हाई स्कुल पछि कलेजमा सिक्यो, युनिभर्सिटीमा सिक्यो, त्यसपछि कम्पनीमा काम गर्न गयो त्यहाँ सिक्यो, रिसर्चमा काम गर्न गयो त्यहाँ सिक्यो, सिकेको सिकै ब्रेन गेनको ब्रेन गेन भएको भई भएको भई हो। अब तर ब्रेन हार्भेस्ट, नेपालले ब्रेन हार्भेस्ट गर्ने बेला आएको छ। अब ती सबै मान्छेहरूले मिलेर चाहिँ नेपालमा मिलेर आर्थिक क्रान्ति गर्ने मौका जुरेको छ, ताकि अर्को पिँढीलाई चाहिँ होइन, उनीहरू पनि आउन्, इच्छा लाग्छ भने आउन्, अमेरिका आउन्, जहाँ जान मन लाग्छ जाउन्, तर पर्यटक भएर, टुरिस्ट भएर। यो होइन कि मजबुरी बस नेपालमा छैन, नेपालमा काम छैन, नेपालमा कलेज छैन भनेर होइन कि नेपालमा छ, सबै छ, तर घुम्न मन लाग्यो भनेर अनि पर्यटकको भएर जाउन्, अमेरिका जाउन्, ब्राजिल जाउन्, जहाँसुकै जाउन्, चिन जाउन्, युरोप जाउन्, अस्ट्रेलिया जाउन्, अफ्रिका जाउन् घुम्नका लागि। त्यो परिस्थिति निर्माण गर्ने जिम्मेवारी बोध हुनुपर्छ होइन। अनि मैले चाहिँ सेप्सकाहरूलाई यही अपिल गर्दैछु कि हामी चाहिँ हाम्रो एउटा जिम्मेवारी छ होइन, we have an obligation, देशका लागि केही गर्नुपर्छ भन्ने अब्लिगेसन छ, हामीले त्यो फिल गर्नुपर्छ। र मलाई लाग्छ फिल त सधैँ गरिरहेको हो होइन, फिल नगरेको होइन, फिल त त्यो फिलिङ त छ। यिनीहरू चाहिँ देशको माया मारेर विदेश लागेका मानिसहरू होइनन्, परिस्थितिवश विदेश पुगेका मानिसहरू हुन्। एक किसिमको व्यवस्था नै भनौँ होइन, त्यो एकपछि अर्को कदम चाल्दा चाल्दै चाल्दै पुगेका मान्छेहरू हुन्। तर अब चाहिँ होइन, त्यो जिम्मेवारी बोध मैले गराउनु पर्दैन, जिम्मेवारी बोध पहिलेदेखि छ, बरु त्यो सिनियर दाईहरूबाट मैले सिक्ने हो। तर अब चाहिँ होइन, त्यो फिलिङ आफ्नो ठाउँमा छ, त्यसपछि चाहिँ एक्जिक्युसनमा जाँदाखेरि त्यो अनि एक्सनमा जानुपर्ने हुन्छ, एकपछि अर्को निर्णयहरू लिनुपर्ने हुन्छ, कोअर्डिनेट गर्नुपर्ने हुन्छ होइन। फेरि एउटा टेक स्टार्टअप भनेको त्यसको आफ्नै दस्तुर हुन्छ, टेक स्टार्टअपको एउटा अर्कै एउटा अपरेटिङ सिस्टम हुन्छ, त्यो फरक कुरा, फरक विषय भयो त्यो, र त्यो चाहिँ कम्पनीको प्राइभेट कुरा भयो होइन। त्यो कम्पनी टिममा आउनेहरूले त्यो अनुसार जान्छन्। एउटा टेक स्टार्टअप भनेको एउटा प्राइभेट कुरा भयो, त्यसको आन्तरिक डाइनामिक हुन्छ, आन्तरिक अपरेटिङ सिस्टम हुन्छ, र त्यो उसले मार्केटलाई रेस्पोन्स दिने हो, मार्केटप्रति रेस्पोन्स दिने हो। अनि त्यसकै लागि पनि मैले भनेको छु होइन, गणितले देखाइरहेछ, म चाहिँ ल नेपालमा 3 अङ्कको आर्थिक वृद्धि दर दिने भनेर लागेको मान्छे होइन म, तर होइन, विश्व अर्थतन्त्रको जुन डिमान्ड छ compute, endless demand, bottomless demand, मिटै meet नभएको डिमान्ड, त्यस्तो एन्ड एक्सप्लोडिङ, उसै पनि मिट भएको छैन डिमान्ड, अनि त्यो अनमेट डिमान्ड एक्सप्लोड भइराखेको छ, विस्फोट भइराखेको छ, त्यस्तो अवस्था छ। यस्तो मैले देखेकै थिइनँ कुनै पनि मार्केटमा त्यस्तो, होइन, कुनै पनि प्रडक्टको त्यस्तो अवस्था मैले देखेकै थिइनँ कि बायरसँग अथाह पैसा छ, उसले अनि डिमान्ड पनि गरेको छ, तर सप्लायरले डिमान्ड मिट गर्न सकेका छैन, गर्ने कुनै सम्भावना निकट भविष्यमा छैन। त्यो मार्केट कन्डिसन, फेरि नेपालको होइन जलविद्युतको सम्भावना, अब त्यहाँ बोटलनेक होइन, डिमान्ड मिट गर्न नसकेको प्रमुख कारण के छ भन्दाखेरि बिजुलीको अभाव, बिजुलीको अभाव। अनि बिजुलीको अभाव भएकोले होइन, अनि त्यो विभिन्न मार्केट कन्डिसनलाई स्टडी गरेर अनि मैले चाहिँ अनि त्यसको आधारमा बिजनेस प्लान बनाउँदाखेरि त्यो अङ्क आएको, अनि म आफै अचम्म परेको। अङ्क के आयो भन्दाखेरि यो प्रयास गर्दाखेरि नेपालमा 3 अङ्कको आर्थिक वृद्धि दर दिन सकिन्छ भन्ने गणितले देखायो। अनि गणितसँग त के, गणितसँग त त्यहाँ असहमति हुने कुरा आउँछ र आउँदैन नि त, अनि गणितले देखाइराखेको छ। अनि त्यसपछि मैले देखेको, म आफै जिल्ल परेको, यो त के देखियो यहाँ, नेपालमा 3 अङ्कको आर्थिक वृद्धि दर सम्भव हुने देखिन्छ यो इम्प्लिमेन्ट गर्दाखेरि। अनि नेपालको लागि बहुत आकर्षक कुरा के हो भन्दाखेरि पुरै प्रेसर नेपालमा छैन, नेपालमा जे दिन सक्छ त्यो मात्रै मागेको छ, त्यो भनेको सुशासन, गुड गभर्नेन्स, त्यो बाहेक अरू केही मागेकै छैन। गुड गभर्नेन्स देऊ, बाँकी चाहिँ ग्लोबल मार्केटबाट लिएर आउँछु भनेको मैले सन्देश त्यो छ। भयङ्कर क्यापिटल इन्टेन्सिभ, भयङ्कर टेक्नोलोजी इन्टेन्सिभ रोड म्याप हो र यो चाहिँ प्रेसर नेपालमाथि छैन, त्यो ब्युटिफुल कुरा। तर नेपालले दिनै पर्ने कुरा चाहिँ गुड गभर्नेन्स हो, सुशासन, जुन कि मेरो जीवनकालमा प्रथम पटक सम्भव देखिँदैछ। बालेन सरकार बनेपछि मेरो जीवनकालमा प्रथम पटक चाहिँ सुशासन सम्भव देखिन्छ। बालेन मात्रै होइन, टिमै बहुत राम्रो बनाएको छ। टिम जुन छ अहिलेको नेपालको जुन क्याबिनेट छ, मैले पटक पटक पहिला पनि भनेको छु, दुनियाँको जुनसुकै क्याबिनेटसँग तुलना गर्न मिल्छ, त्यति सक्षम टिम बनाएको छ। दर्जनभन्दा बढी बहुत सक्षम मान्छेहरू, प्रोफेसनल क्यापेसिटी भएका मान्छेहरू, होइन, त्यो गहिरो प्रोफेसनल क्षमता भएका मान्छेहरूको टिम बनाएको छ, होइन। जुनसुकै अमेरिका भन्नुहोस्, भारत भन्नुहोस्, ब्रिटेन भन्नुहोस्, जहाँसुकै जुनसुकै देशको क्याबिनेटसँग यसलाई दाँच्न मिल्छ, त्यति राम्रो टिम बनाएको छ। भनेपछि त्यस्तो राम्रो टिमले त सुशासन त दिन सक्नुपर्छ नि त, दिन्छ जस्तो मैले हिन्ट पाइराखेको छु। बालेन सरकारले, यो मन्त्रीमण्डलले चाहिँ नेपालमा अब चाहिँ पहिलोपटक, मेरो जीवनकालको पहिलोपटक सुशासन, अनि त्यो सुशासन सम्भव देखिएकोले मात्र मैले यो सपना देख्न थालेको। अनि जित बहादुर दाईसँग हिजो गफ भएपछि, तेस्रो ब्याचको दाई हो, म चाहिँ 11औँ ब्याच हो, उहाँ तेस्रो ब्याच हो, कोलोराडोमा बस्नुहुन्छ, विभिन्न ठाउँमा बसेँ अनि कोलोराडो पुगेपछि नेपाल बसे जस्तो लाग्यो अनि म यहीँ बसेँ भनेर भन्नुहुन्छ। हो पनि, अमेरिकाका राज्यहरूमध्ये कोलोराडो त्यो राज्य हो, त्यहाँ चाहिँ you feel like you're in Nepal. हिउँचुली पहाडहरू, होइन, डेनभर त काठमाडौँ जस्तै लाग्छ, डेनभर काठमाडौँ जस्तै लाग्छ त्यहाँ हुँदाखेरि। यद्यपि होइन, नेपालको हिमालहरूभन्दा लगभग 10,000 फिट कम हाइट भएका हिमाल हुन्, तर हेर्दाखेरि भिजुअली चाहिँ रकी माउन्टेन्स भनेको होइन हिउँचुली पहाडै हो। म पुगेको छु, मैले ड्राइभ गरेको छु, विभिन्न ठाउँमा ड्राइभ गरेको छु। यस्तो अब यहाँ त त्यो हाइवे सिस्टम बहुत तगडा छ, अनि चाहिँ यस्तो यस्तो ठाउँमा ड्राइभ गरेको छु कि लाग्छ ल त्यो हिउँचुली पहाडको हिउँ त्यो चुच्चे चाहिँ हातले छुन सकिन्छ, गाडीबाट नै छुन सकिन्छ जस्तो फिल हुने, त्यति नजिक गएर ड्राइभ गरिन्छ कोलोराडोमा। मैले गरेको छु, बहुत आकर्षक छ कोलोराडो, बहुत सुन्दर छ। रकी माउन्टेन्स, हिउँचुली पहाडहरू, होइन, डेनभर उपत्यका जस्तो छ। माइल हाई सिटी भन्छ डेनभरलाई, यानि कि समुद्र वाटर समुद्री सतह सी लेभलभन्दा 1 माइल एल्टिच्युडमा त्यति हाइटमा छ त्यो सहर। अनि 2 हप्ताको अभियान चाहिँ जित बहादुर दाईसँग गफ भएपछि मलाई ल यो चाहिँ मैले खोजेको मैले पाएँ होइन, फलिफाप भयो। उहाँले चाहिँ 10 जनाको नाम लिनुभयो, त्यसमध्ये 2-3 जना मैले चिनेको पनि हो। अनि एउटा त एन्जल इन्भेस्टमेन्ट कुरा छ, नैतिक समर्थन कुरा छ, एक्साइटेड हुने कुरा छ। यदि नेपालमा गर्ने हो भने अमेरिकामा रहेका नेपालीहरू स्पेसल्ली भनौँ न अटोमेटिक कुरा बुझ्नुपर्ने नेपालीहरू जसले यहाँ आएर पनि राम्रो होइन राम्रो गरेका छन्, राम्रो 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 स्कुल कलेज युनिभर्सिटीहरूमा पढाएको छ, राम्रो राम्रो कम्पनीमा गएर काम गरेको छ, त्यस्तो त्यो क्राउडमा त मान्छेले बुझ्न सक्नु पऱ्यो नि त कुरा, त्यो सर्कलमा मान्छेले बुझ्न सक्नु पऱ्यो नि कुरा त। अनि एउटा त त्यो कुरा छ होइन, एन्जल इन्भेस्टमेन्टको कुरा छ, नैतिक समर्थन दिने कुरा छ, कम्युनिटीमा एक्साइटमेन्ट पैदा गर्ने कुरा छ होइन, अभियान यसलाई होइन अभियान मुभमेन्टै बनाइदिने कुरा छ नि त। यो कम्पनी त हो, तर यो कम्पनी चाहिँ आइसोलेसनमा होइन, नेपालमा आर्थिक क्रान्ति गर्छु भनेर आयो कम्पनी, कम्पनी मात्र होइन, त्यो एउटा क्रान्ति नै हो, त्यो अभियानै हो। अनि त्यो अभियान चाहिँ त्यसमा होइन कम्युनिटीबाट सहभागिता आउनु, समर्थन आउनु जरुरी छ, त्यसको पक्षमा आवाज आउनु जरुरी छ। बिस्तारै आउला होइन, अहिले आएको छैन, बिस्तारै आउला। तर अहिले जुन मिनिमम मैले एक्सपेक्टेसन राखेको थिएँ 2 हप्तासम्म त्यो आएन। अनि म अलिक पजल्ड थिएँ क्या, लाइक I was puzzled, के हो यो, लाइक यो त यसो मैले जुन एक्सपेक्ट गरेको थिएँ त्यो त आएन भनेको हिजो आयो। यो चाहिँ जित बहादुर दाईको सँग फोनमा गफ भएपछि अनि I realise कि ल हुँदैछ, now it is happening. He was very supportive. उहाँले चाहिँ होइन what can I do, म के गर्न सक्छु, कोसँग गफ गर्न सक्छु जस्तो किसिमले। अनि उहाँले चाहिँ फुल कोअपरेसनको भावनाका साथ मसँग गफ गर्नुभयो। अनि I realise कि ल मैले जे खोजेको थिएँ त्यो अब पाएँ। अब कम्युनिटी जुन छ होइन, अमेरिकामा लाखौँ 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 नेपाली छन्, तिनीहरू बिस्तारै आउँदै गर्लान् होइन, लाइक they have time, ठिक छ, टाइम टेक your time. अलिकति जब कम्पनीले माइल स्टोनहरू मिट गर्दै जान्छ अनि तिनीहरूले चाहिँ बिस्तारै they gonna come along, त्यसमा आउँछन् बिस्तारै। नेपाली कम्युनिटी भनेको होइन मलाई पहिले नै धेरै प्रभावित गरिसकेको कम्युनिटी हो। यो यस्तो देश हो, यस्तो देशका बासिन्दा हुन् जसले एउटै जीवनकालमा पटक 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 क्रान्ति गरेको छ। अरू देशको इतिहास हेर्ने हो भने यस्तो क्रान्ति एउटा पिँढीमा अथवा 5वटा पिँढीमा एकपटक हुन्छ, 4-5 पिँढीमा एउटा त्यस्तो क्रान्ति हुन्छ अथवा अनि सक्यो, त्यसपछि सामान्य राजनीति चल्छ। तर नेपालमा चाहिँ मेरै जीवनकालमा पटक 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 क्रान्ति भएको छ। भर्खर केही महिना अगाडि भयो जेनजी क्रान्ति, दुनियाँमा कहीँ नभएको क्रान्ति। नेपालमा जेनजीले जे गरिदियो 1.5 दिनमा सरकार ढालिदियो। इरानमा गर्न नसकेको कुरा त्यही होइन, इरानमा गर्न नसकेको कुरा त्यही होइन जुन कि नेपालमा जेनजीले 1.5 दिनमा ढालिदियो सरकार। त्यस्तो भारी बहुमत भएको सरकार 1.5 दिनमा ढालिदियो। भने नेपालीमा केही त छ होइन। अनि त्यो नेपालीमा चाहिँ होइन राजनीतिक चेतनाको कमी भनेर म भन्नेवाला छैन, अलिकति समय चाहिन्छ। आर्थिक क्रान्तिको कुरा चाहिँ सुरु हुने यसरी नै हो, सुरु हुने यसरी दुई चारजनाबाटै सुरु हुने हो, दुई चार पाँचजना 10 जनाबाट सुरु हुने हो। अनि त्यो स्नो बलिङ भएर बढ्दै बढ्दै गएर अनि चाहिँ कम्युनिटीमा ठुलो आवाज पछि गएर बन्ने हो। 2005 2006 राजनीतिक क्रान्ति हुँदा त्यस्तै भएको थियो। मैले एकजनालाई हायर गरेको थिएँ काठमाडौँमा, one of the earliest users of YouTube in Kathmandu, blogger. अनि अर्लिएस्ट सानसानो 5, 10, 20 जना कतै स्वाट्ट निस्क्यो होइन स्ट्रिट प्रोटेस्टमा, अनि त्यसको भिडियो बनाएर उसले चाहिँ अनलाइन राख्न थाल्यो। अनि त्यसले ठुलो प्रभाव पार्यो प्रवासमा, ल नेपालीहरू जाग्न थाले है भन्ने किसिमले प्रभाव पर्यो। मान्छे अहिले हामी आर्थिक क्रान्तिको त्यो स्टेजमा छौँ। अहिले चाहिँ त्यही 5-10 जनाबाटै सुरु हुने हो कुरा। That is how it starts. कुनै पनि मुभमेन्ट, कुनै पनि त्यस पहिला सिडिङ हुन्छ अनि दुई चार पाँचजना पहिला आउँछन्। अहिले हामी त्यो स्टेजमा छौँ, आर्थिक क्रान्तिको त्यो स्टेजमा छौँ।
अहिले चाहिँ होइन, मेरो रोडम्याप एम्बिसियस हुनुको कारण के छ भन्दाखेरि त्यसरी नै मैले भने नि, मैले प्लान बनाएको होइन, मैले नेपालमा 3 अङ्कको आर्थिक वृद्धि दर, अहिले त यस्तो अवस्था छ नेपालले 7-8% 10% गऱ्यो भने पनि जङ्ग पर्छ, नेपाल दङ्ग पर्छ, दुनियाँ दङ्ग पर्छ। तर म भन्दैछु होइन, त्यो डिमान्ड के छ? डिमान्ड 10% आर्थिक वृद्धि दरको छ कि डिमान्ड देशलाई विकसित बनाउने, गरिबी समाप्त गर्ने त्यो डिमान्ड छ? डिमान्ड एड्रेस गर्ने हो नि त। होइन भने नेपालमा 10% भयो भने सबै दङ्ग पर्छ, सबै मिडिया दङ्ग पर्छ, नेपाल दङ्ग पर्छ होइन, सत्ताधारी पार्टी दङ्ग पर्छ, विदेशीहरू दङ्ग पर्छन्, विदेशी मिडिया दङ्ग पर्छ, बाफ्रे 10%। तर म भन्दैछु त्यो अपुग हो। किन भन्दाखेरि लक्ष्य यदि नेपाललाई विकसित देश बनाउने हो भने, लक्ष्य यदि गरिबी समाप्त गर्ने हो भने त्यो पुगेन, त्यतिले पुगेन। अनि मैले चाहिँ मार्केट एड्रेस गर्ने हिसाबले विश्वमा रहेको होइन कम्प्युटको डिमान्ड अनमेट एन्ड एक्सप्लोडिङ त्यो डिमान्ड र नेपालको हाइड्रो पोटेन्सियल, त्यो सबै गणित होइन म्याथमेटिकल एनालाइसिस गर्दाखेरि, त्यो फाइनेन्सियल प्रोजेक्सन गर्दाखेरि आयो 3 अङ्कको आर्थिक वृद्धि दर। गणित त अकाट्य छ होइन, इम्प्लिमेन्ट गर्दाखेरि होइन थुप्रै फ्याक्टर आउँछन्, तर गणित त अकाट्य छ। रोडम्याप एकदम बिलिभेबल छ, सरल भाषामा सरल गणितमा मैले एक्सप्लेन गरेर अनलाइन राखिदिएको छु, जो कसैले हेर्न सक्छ। त्यसरी नै कम्पनीको मार्केट भ्यालुएसन ट्रिलियन डलर, यो चाहिँ नेपालको 50,000 मेगावाट बिजुली उत्पादन गरिसकेपछि यो कम्पनी बन्द हुने कम्पनी होइन, झन् एम्बिसन ठुलो हुन्छ। त्यसपछि जानु पर्यो भने स्पेसमा जाने होइन, जानु पर्यो भने सौर्य ऊर्जाका लागि राजस्थानमा जाने, जानु पर्यो भने सहारा मरुभूमि जाने, एनर्जी होइन चिप क्लिन एनर्जीका लागि जहाँसुकै जाने, त्यो रोडम्याप हो। तर सुरुवाती बिन्दु नेपाल होइन, like it makes sense, it makes business sense र होम बेस पनि हो होइन, होम बेस एडभेन्चर, त्यसले नेपाललाई फाइदा छ। नेपालको 50,000 मेगावाट बिजुली उत्पादन गरिसकेपछि त्यो नेपाल भनेको अरब देश जस्तो ट्रान्सफर्म हुन्छ आर्थिक रूपले। होइन भने तेल पत्ता लाग्नुभन्दा अगाडिका अरब देशहरू के थिए? नेपालका रौटे चेपाङहरू जस्तो घुमन्तेहरू थिए हो, कहीँ एक ठाउँ बसेको छैन, उँट चढेर कहिले यता गएको छ, कहिले उता गएको छ, विभिन्न ठाउँ गएको छ, रौटे चेपाङहरू हो होइन र? इतिहास त त्यही हो नि त। अहिले के छ? अनि त्यस्तो आर्थिक रूपान्तरण गर्ने सम्भावना चाहिँ अब यो त हामीले बच्चैदेखि सुन्दै आएको हो, नेपालको हाइड्रो पोटेन्सियल हाइड्रो पोटेन्सियल भनेर बच्चादेखि सुन्दै आएको हामीले सानैदेखि। अब तर त्यसलाई मूर्त रूप दिने सम्भावना देखिएको छ बहुत स्पिडमा, बहुत स्पिडमा। इनफ्याक्ट यति स्पिड कि यदि हामीले त्यति कुरा 10 वर्षभित्र गरेनौँ भने it might not even make sense. विभिन्न एनर्जी सोर्सहरूको भाउ घटेर चाहिँ नेपालको जलविद्युत उत्पादन गर्न लायकै रहँदैन त्यसपछि। You don't have the luxury to wait. 15 वर्ष, मलाई लाग्छ 15 वर्ष पर्खियो भने त्यसपछि त्यो इकोनोमिकली भायबल रहँदैन, किनभने अरू ऊर्जाका अरू स्रोतहरू चाहिँ भाउ घटिसकेको हुन्छ। So it has to be done before that. अहिले विन्डो अफ अपर्च्युनिटी छ, अहिले चाहिँ विन्डो अफ अपर्च्युनिटी छ, गर्नुपर्छ। र यो चाहिँ हिजो जितबहादुर दाईसँग गफ गरेर म I was very encouraged, बहुत खुसी लाग्यो मलाई। र 2 हप्ताको अभियान चाहिँ अब सार्थक भए जस्तो लाग्यो उहाँसँग गफ भएपछि। होइन भने म अलिकति कन्फ्युज थिएँ, अलिक पजल थिएँ, के भएको यो, मैले खोजेको रेस्पोन्स त आएन भने जस्तो। अब चाहिँ आयो। उहाँसँग मैले गफ गरेँ हिजो, बिस्तारमा गफ भयो, ढिलो राति गफ भयो। It was almost midnight for me my time, उहाँको टाइम जोन फरक छ 1 घन्टा, तर उहाँको लागि पनि ढिलै हो होइन। अनि गफ भएपछि मलाई लाग्यो ल अब चाहिँ कुरा ट्र्याकमा आयो, मैले खोजेको रेस्पोन्स पाउन थालेँ अब म। अनि I was highly encouraged. अनि यो देशको लागि गर्ने हो, देशको लागि हामी जिम्मेवारी बोध त पहिल्यैदेखि छ, जिम्मेवारीको त्यहाँ कसैले जगाउनु छैन, तर अब चाहिँ रोड म्याप, एउटा कङ्क्रिट रोड म्याप आएको अवस्था छ।
अनि यसमा हामी लाग्ने, सबैजना आफ्नो तर्फबाट लाग्ने, पुरा लाग्ने।